दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे महत्त्वपूर्ण जानकारी लिएका छौँ। रविलाई थुनामा पठाएको मुद्दाका जायरवालाले नै किन भट्टाभट भन्दैछन् त हाम्रो नाम किर्ते भयो, रकममा चलखेल गरियो भनेर रविलाई फसाइयो भनेर यसबारे निकै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। देशमा सुशासनको नारा घन्काउने र शक्तिशाली दुई तिहाईको सरकारले पक्राउ पूर्ति जारी भएका एमालेका सांसद प्रधानमन्त्री सहभागी भएको कार्यक्रमकै मञ्चमा उपस्थित भएपछि किन पक्राउ पर्दैनन् त यसबारे पनि विशेष रिपोर्ट छ। हितेन्द्र देव शाक्यले आखिर कुलमान घिसिङलाई दर्शक महानुभावहरू कहिलेसम्म तल झार्ने प्रयास गर्छन् त हितेन्द्र शाक्यले स्पष्टीकरण दिँदै प्राधिकरणमा अहिले पैसा छैन भन्नुको मतलब नाफा नै छैन भनेको होइन भन्दै अभिव्यक्ति दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता दर्शक महानुभावहरू, गभर्नर नियुक्तिमा शेरबहादुर देउबा र केपी शर्मा ओलीले देशलाई बन्दी बनाएका छन्। चर्को आलोचना भएको छ। गभर्नरमा विश्वको नाम आएपछि निलमले बैंकभित्र विचित्रको राजनीति गरे भनेर यति बेला निकै आक्रोशित बनेकी छिन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जनताको गणतन्त्र बनाउनका लागि फेरि एउटा नयाँ क्रान्तिको आवश्यक रहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसबारे विशेष रिपोर्ट छ। करोडौंको खर्च गर्नुपर्ने लुटेरा निर्वाचन नचाहिएको भन्दै प्रचण्डले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। धर्मरहित राजनीति गर्नेहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर पैसा कमाएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेसले के दर्शक महानुभावहरू सरकार छाड्दैछ त्यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्। आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सत्ता घटक दुई दल काङ्ग्रेस र एमाले बनाएको संयन्त्र अनावश्यक रहेको बताएका छन्। उनले सरकार छोड्न सक्ने संकेत पनि गरिसकेका छन्। प्रतिस्पर्धी पार्टीसँग सहकार्य गरेर संगठन नबन्ने दावी समेत शेखर कोइरालाले गर्दै आएका छन्। शेखर कोइरालाले भने सात बुँदे सहमति कार्यान्वयन नभएको भन्दै गठबन्धन सरकारको तीव्र आलोचनामा उत्रिएका छन्। त्यसको दुई दिन अघि थारू संघ नवलपरासीको अधिवेशनलाई सम्बोधन गर्दै वर्तमान सरकारले उद्देश्य अनुरूप काम गर्न नसकेको, गभर्नर नियुक्तिका विषयमा संविधान मिचिएको, शिक्षक आन्दोलनलाई समयमै संशोधन नगरी एक महिना लम्बाइएको, भ्रष्टाचार र दण्डहीनता बढेको, संविधान पुनरावलोकनका विषयमा बिर्सिँदै गएको लगायतका आरोपको वर्षा नै उनले गरेका छन्। सरकारले ल्याएको नीति तथा कार्यक्रम पनि कार्यान्वयन हुन मुस्किल रहेको ठोकुवा समेत उनले गर्न भ्याएका छन्। घटनाक्रमले काङ्ग्रेसभित्र सरकारको बचाउ गर्न देउबा र मन्त्री मात्र उत्रिनुपर्ने अवस्था देखिएको बताए। शेखर कोइरालाले महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, अर्जुन नरसिंह केसी, एनपी साउददेखि प्रवक्ता डाक्टर प्रकाश शरण महत सरकारको कामप्रति सन्तुष्ट देखिएका छैनन्। हरेक दिन विरोधका अभिव्यक्ति आइरहेका छन्। सरकार विरुद्ध बोल्ने आफ्नै गुटका नेताहरूको मुख टाल्न देउबालाई समेत यति बेला हम्मे हम्मे परेको छ। गगन थापा त राजनीतिक संयन्त्रको बैठकमा समेत जान छाडिसकेका छन्। सरकारमा बसेर नागरिकलाई उत्साह जगाउन नसकेको बताउँदै पार्टी सभापतिलाई नै रक्षात्मक बनाउने भनाई नेताहरूबाट आएपछि अर्को अर्को आइरहेको छ। यसैबीच सिंहदरबारमा बसेको सांसदीय दलको बैठकले गएको शनिबार नीति तथा कार्यक्रमको पक्षमा खुलेर बोल्न निर्देशन नै दिएको हो। सांसदहरू प्रधानमन्त्रीले गठबन्धनको अभ्यास नगरेको र सरकार एकलौटी जस्तो बनेको भन्दै विरोधमै उत्रिएका हुन्। सांसद शङ्कर भण्डारी, प्रतिमा गौतम, मोहनबहादुर बस्नेत, डिकबहादुर लिम्बू लगायतले खुलेर ओलीको ठाडो निर्देशनको विरोध गरेका हुन्। दलको बैठकपछि नेता ज्ञानेन्द्र बहादुर कार्की मिडियासँग देउबाको बचाउमै बढी केन्द्रित हुनुले पनि संस्थापन पक्ष रक्षात्मक बन्दै गएको आभास मिल्छ। दर्शक महानुभावहरू, यता भने पक्राउ पुर्जी जारी भएका एमाले सांसद प्रधानमन्त्री सहभागी कार्यक्रम मञ्चमै गएपछि यति बेला सरकारको चर्को आलोचना सामाजिक सञ्जालमा भएको छ। 10 महिनादेखि प्रहरीको फरार सूचीमा रहेका एमाले लुम्बिनी प्रदेश सांसद विष्णु पन्थी सोमबार प्रधानमन्त्री उपस्थित हुने कार्यक्रममा अतिथि थिए, तर मञ्चमा बसेको उनको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रधानमन्त्री आइ नपुग्दै कार्यक्रमबाट बाहिरिन पुगेका छन्। विभिन्न आपराधिक घटनामा पक्राउ पुर्जी जारी भए पनि सत्तारूढ दल सांसदले शक्तिको आडमा कसरी पाएका छन् भन्ने पुष्टि बुद्ध जयन्तीको अवसरमा सोमबार लुम्बिनीमा आयोजित कार्यक्रममा एमाले प्रदेश सांसद विष्णु पन्थीले पनि गरिदिएका छन्। व्यापारीसँग सामान उठाएर पैसा नतिरेको आरोपमा 10 महिना अघि नै पक्राउ पर्ची जारी भए पनि पक्राउ नपरेका पन्थीले प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित कार्यक्रममा अतिथि बनेर मञ्चमै आसन ग्रहण गरेका हुन्। तर फरार सांसद पन्थीलाई प्रधानमन्त्री नै प्रमुख अतिथि रहेको मञ्चमै अतिथिको हैसियतमा देखेपछि प्रहरी हेरेको हेरै भएको हो। पन्थी मञ्चको अगाडि लाइनमा राखिएको अतिथि सोफामा थिए, तर मञ्चमा बसेका उनको तस्बिर समेत दर्शक महानुभावहरू सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रधानमन्त्री आइ नपुग्दै उनी कार्यक्रम स्थलबाट सुटुक्क बाहिरिएका हुन्। विराटनगरको पलवली इलेक्ट्रा प्रणालीबाट पाल्पाको सिस्नेखोला स्थित एक हाइड्रो पावर कम्पनीका लागि सामान खरिद गरेर पैसा चुक्ता नगरेपछि जिल्ला प्रहरी कार्यालय मोरङले अदालतबाट पक्राउ पर्ची जारी लिएर पन्थीलाई पक्राउका लागि प्रहरी प्रधान कार्यालयसँगै जिल्ला प्रहरी परिसर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु र जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा पत्र पठाएको थियो, तर प्रहरीले फेला नपरेको बताउँदै आएको छ। कपिलवस्तु बाणगङ्गा नगरपालिका राजपुरका पन्थी कपिलवस्तु निर्वाचन क्षेत्र 1 कबाट निर्वाचित भएका हुन्। दर्शक महानुभावहरू, यति बेला प्रहरीसँग प्रश्न गर्दा आफू नयाँ भएको र दर्शक महानुभावहरू यो प्रक्रिया अब आफूले हेर्ने बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोस्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेलाई थुनामा पठाइएको मुद्दामा जायरवालाले नै हाम्रो नाम किर्ते भयो, रकममा चलखेल गरिएको भनेर बताउन थालेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने के निर्दोष हुन् त भन्ने आवाज झन बलियो हुँदै गएको छ। दर्शक महानुभावहरू, यसैबीच रासपा सभापति लामिछाने उच्च अदालतको आदेशमा रूपन्देही जिल्ला कारागारमा छन्, तर उनलाई जुन मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाइएको छ त्यही मुद्दाका जायरवालाहरूले आफूहरूको नाम किर्ते भएको बताउन थालेका छन्। बुटवल उपमहानगर 8 रूपन्देहीका नारायण पहराई त्यसै मध्येका एक हुन्। पहराईले रवि विरुद्ध आफ्नो नाम दुरुपयोग भएको भन्दै 16 वैशाखमै खण्डन गरेका थिए। आफूले बचत फिर्ताका लागि निवेदन दिए पनि रवि विरुद्ध कुनै उजुरी नगरेको भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए। बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जारी गरेको थिएन, अर्थात् दिएको थिएन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जारी दिएको जसरी प्रचार गरियो गरिएकै छ। यो प्रचारमा सत्यता छैन। करोड करोड बचत हुनेलाई छोडेर थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै बुझ्न सकेको छैन, उनले फेसबुक मार्फत भनेका थिए। दर्शक महानुभावहरू, पहरै मात्र होइन, जायरीमा नाम रहेकी गीता आचार्यले पनि आफ्नो नाम उजुरीकर्ताको सूचीमा देख्दा आफूलाई अचम्म परेको बताएका छन्। उनले पनि आफ्नो रकम फिर्ता पाइन्छ कि भनेर दिएको निवेदनलाई कुनै व्यक्ति विशेषलाई उजुरी हालेको रूपमा प्रस्तुत गरिएकोमा सामाजिक सञ्जालबाटै उनले पनि आपत्ति जनाएका छन्। उनले लेखेका छन्, कसैको नाम दिएर नै दिएर हालेको पनि होइन र मैले कुनै आधिकारिक ठाउँबाट कुनै जानकारी समेत पाएको छैन, तर उजुरीकर्ताको नाम लिस्टमा मेरो नाम कसरी जोडिन पुग्यो, कृपया जानकारी र निष्पक्ष छानबिन माग गर्दछु, उनले बताएका छन्। संविधान र कानुनले दललाई सम्पत्ति दान बकस लिन नपाउने गरी बन्देज नलगाएकोमा जग्गा दान दिने र लिने काम अहिले नै कानुन विपरीत रहेको भनी भन्न नमिल्ने देखिएको बताइएको छ। दर्शक महानुभावहरू, अन्तत सर्वोच्च अदालतले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट नेकपा एमाले जग्गादान लिने कामलाई कानुन सम्मत ठहराउँदै अब भने राजनीतिक दलहरूले लिने अचल सम्पत्ति र चन्दा उपर सहितको मापदण्ड सम्बन्धी कानुन बनाउन सरकारको ध्यान आकर्षण गराएको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले नेकपा एमाले मुख्यालयलाई बनाउन 10 रोपनी जग्गा दान दिएको विषयमा परेको मुद्दाको फैसलामा सर्वोच्चले प्रचलित कानुनले जग्गा दान लिन निषेध नगरे तापनि अब भने अचल सम्पत्ति स्वीकार गर्ने सम्बन्धी मापदण्ड आवश्यक भएको औल्याएको छ। सर्वोच्च अदालतले 1 पुस 2081 नै जग्गा दान लिने काम प्रचलित कानुन विपरीत नदेखिएको भन्दै रिट निवेदन खारेज गरेको हो। यही निर्णयको पूर्ण पाठ सार्वजनिक गर्दै सर्वोच्च अदालतले अचल सम्बन्धी लिने मापदण्ड बनाउन सरकारको ध्यान आकर्षण गराएको थियो। यसैबीच दर्शक महानुभावहरू, हितेन्द्र देव शाक्यले स्पष्टीकरण दिँदै प्राधिकरणमा अहिले नै पैसा छैन भन्नुको मतलब नाफा नै छैन भनेको चाहिँ होइन भनेर कुलमान घिसिङलाई दर्शक महानुभावहरू तल देखाउने हिसाबले अभिव्यक्ति दिएको भन्दै उनको चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, झ्याप झ्याप बत्ती जाने समस्या पोहोरभन्दा कम भएको समेत उनले दावी गरेका छन्। नेपाल विद्युत प्राधिकरणले हालै निकालेको श्वेतपत्रले निकै हल्लाखल्ला मचिएको छ। कुलमान घिसिङले ठूलो नाफामा देखाएको प्राधिकरण हालका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले ठूलो घाटामा देखिएपछि वाद विवादहरू भइरहेका छन्। श्वेतपत्रमा प्राधिकरणले 10 अर्ब ऋण लिन आँटिएको पनि बताएको छ। कार्यकारी निर्देशक फेरिन साथ यति ठूलो रकम ऋण खोजिनुपर्ने अवस्था कसरी आयो भनेर जनमासमा सन्देह उब्जिरहेको छ। कुलमान घिसिङका समर्थकहरूले ऋण लिन नै श्वेतपत्रमा तथ्याङ्कहरू तोडमोड गरिएको आरोप समेत लगाएका छन्। यसैबीच के श्वेतपत्रमा तथ्याङ्क तोडमोड गरिएको हो? विद्युत बक्यौदा उठाउने क्रम तथा योजना प्राधिकरणसँग के छ? नेपालले आफ्नो लगानी आवश्यक पर्ने विद्युत आफै कति समय पछि उत्पादन गर्न सक्छ? यी विषयमा दर्शक महानुभावहरू हितेन्द्रदेव शाक्यसँग प्रश्न गरिएको थियो। तपाईँ प्राधिकरणमा आउनु भएको एक महिना भयो, कस्तो अनुभव गरिराख्नु भएको छ भन्दा म नयाँ मान्छे र बाहिरको मान्छे होइन, 2077 सालमा पनि एमडी भएको थिएँ लगायतका उनले भने। यसैबीच हामीले प्रश्न गर्दा तपाईँ विद्युत प्राधिकरणमा आउन साथ लोडसेडिङ हुन्छ भने हल्ला चलेको थियो नभन्दै यो बीचमा लोडसेडिङ पनि बढेको जनगुनासो छ। तपाईँ आएकै कारण लोडसेडिङ भएको हो, व्यवस्थापनमा समस्या हो भन्ने प्रश्नमा उनले नयाँ एमडी आएपछि लोडसेडिङ हुन्छ भनेर हौवा फैलाइने काम गरिएको बताएका छन्। 2077 सालमा पनि त्यस्तै भएको थियो। त्यो बेला कार्तिकमा म एमडी भएको थिएँ। त्यो बेला पनि तिहारमा लोडसेडिङ हुन्छ भनेर हल्ला गरियो, लोडसेडिङ भएन र मजाले लक्ष्मी पूजा भएको थियो उनले बताएका छन्। त्यही वर्ष पुस माघमा हावाहुरीले लाइनको डिस्टर्ब भयो, झ्यापझ्याप बत्ती गएपछि लोडसेडिङ भयो भनियो। मैले त्यो बेला अघिल्लो सरकारको र यो वर्षको तथ्याङ्क तुलनामा देखाएँ। अघिल्लो वर्षभन्दा यो वर्ष झ्यापझ्याप्ती बत्ती कम गएको देखियो। मैले तथ्याङ्क नै देखाएपछि लोडसेडिङ होइन रहेछ भन्ने विश्वास भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच हितेन्द्रदेव शाक्यले प्राधिकरणमा अहिले नै पैसा छैन भन्नुको मतलब नाफा नै छैन भनेर भनेको भनेर घुमाउरो पारामा दर्शक महानुभावहरू कुलमान घिसिङले नै काम नगरेको जस्तो देखाउने गरी उनी प्रस्तुत भएको खुलासा भएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नु।